पार्टी सभापति रवि लामिछानेले सहकारीको ब्याज तिरेको भौचरसहित प्रमाण भेटिएको विषयमा रास्वपाको जवाफ, आफूहरूमाथि चौतर्फी प्रहार र भाला हान्ने काम भएको प्रश्नोक्ति। समृद्ध नेपाल सुखी नेपाली भन्दा उत्तम विकल्प अरू केही नहुने प्रधानमन्त्री ओलीको भनाई। आफूले तुइन विस्थापित गराई पुल युगको सुरुवात गरेको भन्दै अहिले त्यो क्रम सुरुङ युगमा प्रवेश गरेको दावी। कर्मचारीलाई मतदान गर्ने व्यवस्था मिलाउन निर्वाचन आयोगको आग्रह। उपचुनावमा सबै कर्मचारीलाई मतदानका दिन विशेष विदा दिन वा अन्य वैकल्पिक उपाय अपनाउन अनुरोध। प्रधानमन्त्रीको चीन भ्रमणमा बीआरआई अन्तर्गत सरकारले ऋण नलिने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। ऋण नलिने तर अनुदान सम्झौता गर्न सक्ने उल्लेख। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा चारवटा समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी। भौतिक पूर्वाधार तथा विकास तथा सीमा पार प्रसारण लाइन सम्बन्धी द्विपक्षीय समझदारी हुने। अध्यक्ष ओलीको मानहानि गरेको भन्दै एमाले गर्यो लुम्बिनी सांसदलाई कारवाही। लुम्बिनीका प्रदेशसभा सदस्य दुर्गा चौधरी पार्टीबाट निलम्बन। नेपाल विद्युत प्राधिकरणलाई अहिले सबै निर्णयहरू यथास्थितिमा राख्न नियमनकारी निकाय विद्युत नियमन आयोगको निर्देशन। प्राधिकरणको सञ्चालक समितिले बक्यौता तिर्न उद्योगीलाई दिएको समय बुधबार सकिँदै। रास्वपा नेताहरू विरुद्ध अदालतको अवहेलना मुद्दामा सम्बन्धित थप प्रमाणहरू पेश गर्न सर्वोच्च अदालतको आदेश। फाइल र अन्य विवरणहरू मगाइयो। दुई बुँदे माग राखेर नेपाल खुला विश्वविद्यालयका प्राध्यापक र कर्मचारी आन्दोलित। आन्दोलित प्राध्यापक र कर्मचारीले उपकुलपति, रजिस्ट्रार र डिन कार्यालयमा ताला लगाए। संघीय अस्पतालमा विद्युतीय हाजिरी अनिवार्य गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। कार्यालय समयमा चिकित्सक बाहिर भेटिने समस्या अन्त्य गर्न विद्युतीय हाजिरी अनिवार्य गरेर कडाई गरिँदै। 5 दिने क्याम्बोडिया भ्रमण सकाएर स्वदेश फर्किए सभामुख देवराज घिमिरे। नेपालको मौलिक शान्ति प्रक्रियाको सफलता प्रवर्धन गर्न भ्रमण सफल भएको दावी। किर्तिपुरको प्रमुखमा उम्मेदवारी दिएका एकीकृत समाजवादीका भानु रिजालले गरे उम्मेदवारी निष्क्रिय। माओवादी केन्द्रका उम्मेदवारलाई समर्थन गर्ने। घरेलु हिंसा पीडित भनेर बताउँदै आएकी विनु यादव पक्राउ। सर्वोच्च अदालत अघि बोर्डमा कालो रङ छ्यापेर विरोध प्रदर्शन गरेपछि यादव प्रहरी नियन्त्रणमा। फिल्म पूर्णबहादुरको सारङ्गी विरुद्ध बौद्धिक सम्पत्ति चोरीको आरोप। लास फिल्मका लेखक जीत लामिछानेद्वारा नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा फिल्म विरुद्ध निवेदन दर्ता। पेस्तोलसहित एक युवक कपिलवस्तु प्रहरीको नियन्त्रणमा। पक्राउ पर्नेमा कपिलवस्तुको मायादेवी गाउँपालिका 6 डुमराका 21 वर्षीय सद्दाम हुसैन फकीर। देशभर जाडो बढ्दै काठमाडौँ उपत्यकाको तापक्रम निरन्तर घट्दा न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन। देशमा पश्चिमी वायुको सामान्य प्रभाव। कोशी र गण्डकी प्रदेशमा पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीले कार पाउने, कस्तो मोडलको कार पाउने भन्ने विषयमा अहिले पक्का नभएको र यसबारेमा आगामी दिनमा जानकारी गराइने। एनपीएल खेल्न नेपाल आइपुगे वेस्ट इन्डिजका चाडविक वाल्टनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कर्णाली याक्स र नेपाल क्रिकेट सङ्घको टोलीद्वारा स्वागत। युरोपेली च्याम्पियन्स लिग फुटबलमा स्पेनिस क्लब बार्सिलोनाको शानदार जित। ब्रेस्ट 3-0 गोल अन्तरले पराजित। बार्सिलोना अङ्क तालिकाको दोस्रो स्थानमा खुलियो। युरोपेली च्याम्पियन्स लिग फुटबलमा PSG Bayern म्युनिखसँग 1-0 पराजित। आत्मघाती गोलको आरबी लाइपजिगमाथि इन्टर मिलानको जित। आइसिसीका प्रतिनिधिद्वारा पोखरा क्रिकेट मैदान निरीक्षण। सन् 2027मा हुने 19 वर्ष मुनिको महिला विश्वकपको लागि मैदान निरीक्षण गरिएको जानकारी। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको रिहाई माग गर्दै हजारौंको जुलुस राजधानी इस्लामाबाद पुग्यो। सरकारले नै सडक बन्द गर्दै विभिन्न अवरोध सृजना गरे पनि प्रदर्शनकारी इस्लामाबाद प्रवेश। र लेबनन र इजरायल बीच युद्धविराम सम्झौता आजदेखि लागू हुने। युद्धको स्थायी अन्त्य भएको अमेरिकी राष्ट्रपति जो बाइडनको दावी।